हेलो एभ्रिवान, नमस्ते अनि welcome back to another new episode of another new video of Learn with Saurabh. आजको भिडियोमा हामी बिजनेस रिसर्च मेथड सब्जेक्ट अन्तर्गतको chapter 2 literature searching and theoretical framework, सन्दर्भ सामग्रीको खोजी तथा सैद्धान्तिक संरचना अन्तर्गत त्यो च्याप्टरभित्र रहेको writing a literature review, literature review सन्दर्भ सामग्रीको पुनरावलोकन लेख्ने तरिका, त्यस पछाडि आएर यसको फर्म्याट र सन्दर्भ सामग्रीको अनुसन्धानसँगको रिलेसनको विषयमा आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। आजको यो भिडियो सुरु गर्नुभन्दा अगाडि लर्न विथ सौरभ युट्युब च्यानललाई यहाँहरूले सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने सब्सक्राइब गरिहाल्नुहोला र साथसाथै लर्न विथ सौरभ युट्युब च्यानलमा बिबिएस फोर्थ इयरको जति पनि कन्टेन्टहरू आइरहेका छन् सबै सब्जेक्टको भिडियोहरूसहित नोट्सहरू हामीले हाम्रो वेबसाइट saurabhbanjara.com.np मार्फत लाइभ गरिसकेका छौँ। यहाँहरूले सो भिडियो सहितको नोट्सहरू पनि एक्सेस गरेर त्यो लिएर यहाँहरूले पढेर आफ्नो गुड मार्क्स, आफ्नो फेभरेबल मार्क्स र आफ्नो इक्जाम तयारीलाई सेक्योर गराउन सक्नुहुनेछ। आउनुहोस् आजको भिडियो सुरु गरौँ। सबैभन्दा पहिला बुझौँ लिटरेचर सर्चिङ के हो अनि यसको कन्सेप्टहरू, यसको फर्मेटहरू के के हो हामीले अघिल्लो भिडियोमा हेरिसकेका छौँ। हेर्नु भएको छैन भने भिडियोको लिङ्क डिस्क्रिप्सन बक्समा राखिएको छ, गएर हेर्नुहोला। यस पछाडि आज हामी सुरु गर्दैछौँ राइटिङ अ लिटरेचर रिभ्यू, सन्दर्भ सामग्री पुनरावलोकनको लेखनबाट सुरु गर्दैछौँ। निश्चित नियमहरूका आधारमा किताब, लेख, रचना एवं प्रतिवेदनहरू रहेका आवश्यक एवं महत्त्वपूर्ण कुराहरूलाई अनुसन्धानको प्रतिवेदनमा राख्ने कार्यलाई सन्दर्भ सामग्रीको लेखन भनिन्छ। यो विषय हामीले अघिल्लो भिडियोमा पनि चर्चा गरिसकेका छौँ। आज हामी सन्दर्भ लिटरेचर रिभ्यू लेख्दै गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के के हो त? 8-10वटा बुँदाहरू छन्, 8-10वटा पोइन्ट्सहरू छन्, यहाँहरूले पनि देख्न सक्नुहुन्छ बोर्डमा। त्यो 8-10वटा पोइन्ट चाहिँ हामी आज चर्चा गर्छौँ। सबैभन्दा सुरुमा सन्दर्भ सामग्रीहरूलाई अनुसन्धान प्रतिवेदनमा समावेश गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन्छ? सबैभन्दा पहिलो कुरो, लेखेका कुराहरूलाई तार्किक आधारमा मिलाउने। सबैभन्दा पहिला ध्यान दिनुपर्ने कुरा, हामीले जे जति सन्दर्भ सामग्रीहरू लेख्छौँ त्यो सन्दर्भ सामग्रीहरू चाहिँ हाम्रो लजिकल्ली एरेन्ज हुनुपर्छ। भनेको अर्थ के हो भने जस्तो हामीले कुनै एउटा लिट्रेचर लिइरहेछौँ अथवा कुनै एउटा एक्सपर्टको भनाइ लिइरहेछौँ, त्यो चाहिँ हाम्रो टपिकको इन्ट्रोडक्सन गर्नको लागि अलिकति हेल्पफुल हुने खालको सेइङ छ भने त्यसलाई लगेर हामीले डाटा एनालाइसिस एन्ड प्रेजेन्टेसन पार्टमा राखेर हुँदैन। लजिकल पार्ट प्रेजेन्टेसनहरू, लजिकल एरेन्जमेन्टहरू चाहिँ कुनलाई कहाँ राख्ने चाहिँ हामीले पत्ता लगाउनु पर्ने हुन्छ। त्यो चाहिँ हामीले एरेन्ज गर्नुपर्ने हुन्छ सबैभन्दा सुरुमा। त्यस पछाडि हाम्रो लिट्रेचरको मेन पार्ट के हो त त्यो पत्ता लगाउनु पर्ने हुन्छ। कुनै हामीले रेफरेन्स लियौँ, त्यो रेफरेन्सबाट हामीले लिन चाहेको मेन कुरा के हो? जस्तो मानिलिउँ कुनै एउटा रिसर्च जर्नल छ, त्यो रिसर्च जर्नलबाट हामीले जस्ट डेफिनेसन लिनुपर्ने छ भने त्यो डेफिनेसन चाहिँ हाम्रो मुख्य विषय हो, न कि पुरै जर्नल। कुन शीर्षकमा कुन कुरा राख्ने हो निर्णय गर्ने। मैले अघि पनि भने होइन, इन्ट्रोडक्टरी पार्टको रेफरेन्सहरू, साइटेसन्सहरूलाई लगेर डाटा प्रेजेन्टेसन पार्टमा राखेर त्यो भ्यालिड हुँदैन। एक भ्यालिड भयो भने त्यो गुड हुँदैन, त्यसले चाहिँ हाम्रो रिसर्च रिपोर्टलाई गुड बनाउँदैन, राम्रो बनाउँदैन। त्यो कारणले पनि लिट्रेचर राख्दै गर्दाखेरि कुन शीर्षकमा कुन रेफरेन्स राख्ने भन्ने कुराहरू चाहिँ हामीले डिसाइड गर्नुपर्ने हुन्छ। यस पछाडि लिट्रेचरलाई चाहिँ हामीले रिभ्यू गर्नुपर्ने हुन्छ। हामी लिट्रेचर रिभ्यूकै पार्टमा छौँ, तर लिट्रेचर रिभ्यू गरिसकेपछि त्यो रिभ्यू पार्टलाई इन्सर्ट गर्नुभन्दा अगाडि, हाम्रो चाहिँ रिसर्च रिपोर्टमा इन्सर्ट गर्नुभन्दा अगाडि अथवा गरिसके पछाडि चाहिँ हाम्रो टपिक, लिट्रेचरको टपिक वा लिट्रेचरको अर्डर वा दुवैलाई एज पर रिक्वायरमेन्ट रिभ्यू गर्ने र केही चेन्जेसहरू पर्ने छ भने चेन्ज गर्ने र समूह विचारहरूको सम्बन्धलाई हेर्ने भनेको जस्तो टपिकहरू के कसो छ, टपिकको ग्रुपहरू के छ, अनि त्यसको आइडियोलोजीहरू, आइडियाहरू के छ, कन्सेप्टहरू के छ, त्यो चाहिँ हेर्नुपर्छ, तिनीहरूको रिलेसन हेर्नुपर्छ र त्यही रिलेसनको आधारमा चाहिँ सब ग्रुपहरू, सब टाइटलहरू हामीले क्रिएट गर्दै जाने हो।
जस्तो इन्ट्रोडक्सन पार्टमा हामीले केही एउटा चिज राख्नुपर्ने छ, त्यो चिज चाहिँ हामीले अन्त राख्न सक्दैनौँ, रिलेसन चाहिँ इन्ट्रोडक्सनमा छ भने चाहिँ त्यो दुइटाको चाहिँ एउटा ग्रुप इन्ट्रोडक्सन पार्ट अथवा background part, title part, concept part, त्यसरी हामीले राख्न सक्छौँ। अब अर्को भनेको क्रमबद्ध र श्रृङ्खलाबद्ध रूपमा समेट्न खोजेका बुँदाहरू तयार पार्ने भनेको त्यो लिट्रेचर हामीले पहिला पढ्छौँ, त्यो लिट्रेचर हामीले पढिसके पछाडि त्यो लिट्रेचरबाट हामीले हाम्रो रिसर्चमा के के चिजहरू ल्याउन खोजेको हो, डेफिनेसन हो कि, डाटा हो कि, स्ट्याटिक्स हो कि, प्रेजेन्टेसन टेक्निक हो कि होइन, अथवा कन्क्लुजन हो कि, के चाहिँ ल्याउन खोजेको हो, त्यो चाहिँ सिरियल वाइज अर्डर, क्रमबद्ध भनेको सिरियल वाइज, श्रृङ्खलाबद्ध भनेको अकर्डिङली क्या, भनेको जस्तो इन्ट्रोडक्सनको पार्टको ल्याउनु पर्ने कुरालाई चाहिँ तल लास्टतिर लगेर त्यो चाहिँ श्रृङ्खलाबद्ध हुँदैन। पहिलो लिट्रेचरको पहिलो पार्टबाट के के ल्याउनु त्यो पहिला टिप्ने, दोस्रो पार्टबाट के के ल्याउनु त्यो दोस्रो त्यसपछि टिप्ने, त्यसरी चाहिँ हामीले लिस्टहरू बनाउनु पर्ने हुन्छ। त्यो लिस्टहरू बनाइसके पछाडि चाहिँ सब ग्रुपहरू चाहिँ अघि हामीले भन्यौँ नि, समूह र विचारहरूको सम्बन्धलाई हेरेर सब ग्रुप निर्माण गर्ने र त्यसैको आधारमा चाहिँ क्रमबद्ध र श्रृङ्खलाबद्ध रूपमा समेट्न खोजेका बुँदाहरू तयार गर्ने। तर समूहहरू चाहिँ त्यो समूह र विचार भयो भन्दैमा धेरै म्यासिभ नम्बर अफ ग्रुप्स चाहिँ हामीले नबनाउने भन्न खोजिएको विषय चाहिँ त्यो हो। म्यासिभ ग्रुपहरू हामीले बनाउँदै गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो स्टडी गर्न पनि अलिकति झन्झटिलो हुन्छ, अलिकति चाहिँ त्यो मेसी हुन्छ क्या है। यहाँनिर यो जुन उपशीर्षक धेरै नबनाउने भनिएको छ, उपशीर्षक सम्बन्धित विचारहरूलाई एक आपसमा मिलाइराख्दा सन्दर्भ सामग्रीको पुनरावलोकन राम्रो देखिन्छ। मैले भनिहालेँ नि, जस्तो धेरै सब ग्रुप छ अनि सब ग्रुपकै सब ग्रुप छ भने चाहिँ त्यो अलिकति पढ्नेलाई पनि बोरिङ जस्तो हुन्छ, रिपिटेड भइरहेको हुन्छ, अनि त्यस पछाडि आएर चाहिँ त्यो एरेन्जमेन्ट पनि प्रपर देखिन्न। तर त्यसलाई चाहिँ त्यसको यहाँ माथि भने जस्तै गरी उप ग्रुपहरूलाई पनि जस्तो दुईवटा ग्रुपहरू मिल्दोजुल्दो छ भने त्यसलाई एउटामा बनाउन सकिन्छ भने एउटै बनाउने त्यो कुराहरू रह्यो। अनि लिट्रेचर रिभ्युज हामीले लेखेका छौँ, अब हामी रिसर्च रिपोर्ट राइटिङ प्रोसेसमा छौँ। अनि रिपोर्ट राइटिङ गर्दै गर्दाखेरि चाहिँ एउटै लिट्रेचर माथि पनि राख्नुपर्छ जस्तो लाग्यो, राख्यो, अलिक तल आइसके पछाडि फेरि त्यही लेख्नुपर्छ जस्तो लाग्यो, अनि फेरि अलिक तलतिर विशेष फेरि लेख्नुपर्छ जस्तो लाग्यो, तर कहाँ राख्ने एकुरेट ठाउँ हो भन्ने चाहिँ कन्फ्युजन भयो। त्यो चाहिँ हामीले डिसिजन गर्न सकेनौँ भने एट the beginning चाहिँ जहाँ जहाँ हामीलाई राख्नुपर्ने जस्तो लाग्यो, जस्तो माथि राख्नुपर्ने लाग्यो चाहिँ राख्ने, कन्टिन्यू गर्दै जाने, फेरि तल त्यसलाई इन्सर्ट गर्नुपर्ने जस्तो लाग्यो भने लिएर आउने र फेरि तल त्यो राख्नु गर्दै जाने, र लास्टमा चाहिँ कहाँ कहाँ राख्नुपर्छ जस्तो लाग्छ त्यो त्यो राख्ने, र राखिसकेपछि चाहिँ लास्टमा गएर चाहिँ टुङ्ग्याउने कि कहाँ चाहिँ एप्रोप्रिएट पोजिसन हो यसको भनेर चाहिँ डिसाइड हो। त्यो टुङ्ग्याइसके पछाडि चाहिँ पछि चाहिँ टुङ्ग्याउने र टुङ्ग्याइसके पछाडि चाहिँ जहाँ जहाँबाट हटाउन पर्ने हो, तिनवटा ठाउँमा राखेको छौँ हामीले, एउटा चाहिँ एप्रोप्रिएट लोकेसन फाइनलाइज भइसकेपछि माथिको दुइटा चाहिँ हटाइदिने है। त्यस पछाडि भनेको जस्तो लिट्रेचरको इन्क्लुड गर्नै पर्ने पार्टहरू के के हुन्छन्, तर त्यो पार्टहरू चाहिँ कहाँ इन्क्लुड गर्ने भन्ने त्यो प्लेस प्रपर देखिएन, तर हाम्रो रिसर्च रिपोर्टमा त्यो पार्ट चाहिँ कम्पलसरी आउनै पर्छ भने त्यसलाई चाहिँ सब टाइटल बनाएर राखिदिने क्या है त। र यस पछाडि यति गरिसके पछाडि हाम्रो रिपोर्टको ड्राफ्ट प्रिपेयर हुन्छ, ड्राफ्ट रेडी हुन्छ, फर्स्ट ड्राफ्ट रेडी हुन्छ र त्यसको रिएनालाइज गर्ने र एज पर रिक्वायरमेन्ट चाहिँ एमेन्डमेन्ट गर्ने, संशोधन गर्ने पाटोहरू त क्रमैसँग आइहाल्छन्। अब लिट्रेचर रिभ्यूको फर्मेट हेरौँ है त। लिट्रेचर रिभ्यूको हामी हेरौँ फर्मेट। अब यो फर्मेट चाहिँ मैले यहाँ लेखेको छैन, किन लेखेको छैन भने च्याप्टर 6 को भिडियो जुन अलरेडी अपलोड भइसकेको छ त्यो भिडियोमा चाहिँ हामीले फर्मेट अफ रिपोर्ट राइटिङमा चाहिँ लिट्रेचरहरूलाई कस्तो कस्तो लिट्रेचरलाई कसरी राख्ने भन्ने पाटो त हामी त्यहाँ मेन्सन गरिसकेका छौँ, त्यहाँ ल्याएर राखिसकेका छौँ। हजुरहरूले त्यो भिडियो हेर्न पनि सक्नुहुन्छ। तर अहिलेको लागि चाहिँ मैले सर र एक फेर त्यो रिभ्यू गरेँ है त। फर्मेट रिभ्यू प्रेजेन्टेसनको फर्मेट चाहिँ मैले यहाँनिर थोरै चाहिँ एक्सप्लेन गरेँ, त्यो रिभाइज शैलीमा थोरै भने।
सर, यो नोट्समा राखिएको कुरा हो, यहाँहरू वेबसाइटबाट पनि हेर्न सक्नुहुन्छ। यो च्याप्टर 6को रिपोर्ट राइटिङ प्रोसेसको त्यो फर्मेटहरूमा पनि हामीले यो चर्चा गरिसकेका छौँ। सन्दर्भ सामग्रीको पुनरावलोकन प्रस्तुत गर्ने विभिन्न ढाँचाहरूमध्ये एपिए प्रमुख ढाँचा हो र यही फर्मेट एपिए फर्मेटमै हामीले काम गर्छौँ। कुनै पनि अनुसन्धानकर्ताले देखाएको नतिजालाई संक्षेपमा लेख्नुपर्दछ, त्यो चाहिँ ब्रिफमा लेख्नुपर्दछ र अनुसन्धानकर्ताको थर र प्रकाशित मिति लेखेको हुनुपर्दछ। आफ्नो मूल्याङ्कनलाई संक्षेपमा उल्लेख गर्नुपर्दछ। मूल्याङ्कन तार्किक हुनु जरुरी हुन्छ र त्यस्तो मूल्याङ्कनलाई प्रकाशित सामग्रीहरूले समर्थन गरेको हुनुपर्नेछ। कुनै पनि सन्दर्भ सामग्रीको अनुसन्धानसँग सम्बन्धित उल्लेखनीय विशेषताहरूमा आधारित भएर सन्तुलित रूपमा व्याख्या गर्नुपर्छ। कम महत्त्वपूर्णबाट बढी महत्त्वपूर्ण विचारहरूको सिलसिला हुनुपर्छ। सन्दर्भ सामग्रीका बारेमा थप व्याख्या गर्नुपर्ने भएमा थप व्याख्या गर्न सकिन्छ र सन्दर्भ सामग्रीको पुनरावलोकन गर्दा अन्य स्रोतहरू प्रयोग भएको भए सोको पनि उल्लेख गर्नुपर्दछ। यसरी चाहिँ यो फर्मेट, रिभ्यू प्रेजेन्टेसनको फर्मेटहरू चाहिँ हामीले राखेका छौँ। यो चाहिँ एपिए फर्मेट हो, यो चाहिँ स्ट्यान्डर्ड फर्मेट हो। यसलाई चाहिँ हामीले, मैले अघि पनि भने सर र मैले यहाँ त्यो रिभाइज गर्ने हिसाबमा भनिसकेँ। च्याप्टर 6को भिडियो आइसकेको छ, च्याप्टर 6बाटको त्यो भिडियोमा पनि यहाँहरूले त्यो हेर्न सक्नुहुन्छ। अब हामी लिट्रेचर र अघिदेखि हामी लिट्रेचर अघिल्लो भिडियोमा पनि हामी लिट्रेचर, सर्चिङ लिट्रेचर रिभ्यूका कुराहरू गऱ्यौँ। हामी रिसर्च मेथडको सब्जेक्ट पढिरहेछौँ, त्यो सब्जेक्टको रिभाइज गरिरहेछौँ, तर रिसर्च मेथडको रिसर्चको कुरै कहीँ आइरहेको छैन। लिट्रेचर रिभ्यू किन पढ्ने, त्यो चिजहरू यहाँलाई लागिरहेको हुनसक्छ। यही चिज सर्ट आउट गर्नको लागि, यहाँहरूको यही क्वेरिजहरू सर्ट आउट गर्नको लागि अब म लाग्दैछु रिलेसन अफ लिट्रेचर टु रिसर्चमा, सन्दर्भ सामग्री र अनुसन्धानको सम्बन्धमा म जाँदैछु। सन्दर्भ सामग्रीको अनुसन्धानसँग चाहिँ सम्बन्ध के हुन्छ भने अवधारणा जान्न, नो the concept, अनुसन्धान गर्न चाहेका क्षेत्रका बारेमा आधारभूत कुराहरू अनुसन्धानकर्तालाई थाहा हुनु पर्ने हुन्छ र यसका लागि उसले सन्दर्भ सामग्रीको प्रयोग गर्ने गर्छ। रिसर्च त गर्ने, अघिल्लो भिडियोमा पनि हामीले चर्चा गरेका थियौँ, सायद यही भिडियोको स्टार्टिङतिर पनि चर्चा गरेका थियौँ, सायद नगरे भए अहिले हामी गर्दैछौँ। रिसर्च गर्ने, कुनै एउटा टपिक सेलेक्सन गर्ने र त्यो टपिक सेलेक्ट गरिसके पछाडि त्यसको विषयमा जान्न त रिसर्चरलाई पनि त पर्ने हुन्छ। त्यसको लागि के हो त source? Literature review. That is the point है त। यस पछाडि त शीर्षक छान्ने, selection of topic. Topic select गर्नको लागि पनि जस्तो रिसर्चरले आफ्नो स्पेसलाइज सब्जेक्टमा के के रिसर्च भइसकेको छ, के के आर्टिकलहरू रिसर्च गरिसकिएको छ भन्ने कुराहरूको नलेज लिँदै गर्दाखेरि चाहिँ उसले के गर्न सकिन्छ, के नयाँ गर्न सकिन्छ अथवा कुन चाहिँ गरिएको छैन त्यो गर्न सकिन्छ भन्ने चिजहरूको आधारमा टपिक सेलेक्ट गर्न सक्छ र यसको लागि पनि लिट्रेचर रिभ्यू इम्पोर्टेन्ट हुन्छ। चरहरू पत्ता लगाउन, भेराएबल्स आइडेन्टिफाई गर्न। अब रिसर्च टपिकको बारेमा कन्सेप्ट थाहा पायो, त्यो कन्सेप्ट थाहा पाएर उसले एउटा सर्टेन रिसर्च टपिक सेलेक्ट गर्यो। अब काम के, त्यो रिसर्चमा त्यो टपिकमा काम गर्दै गर्दाखेरि युज हुने भेराएबलहरू के के हुन्छ होइन, त्यो पत्ता लगाउनको लागि पनि हामीले त माथि कन्सेप्ट लिँदै गर्दाखेरि त आइसकेको हुन्छ, तर कन्सेप्ट पनि हामीले लिट्रेचरकै थ्रुबाट लिने भएको कारणले गर्दाखेरि चाहिँ रिसर्चको भेराएबलहरू पत्ता लगाउनको लागि पनि लिट्रेचरले हेल्प गर्छ। त्यो सम्बन्ध त्यहाँ हुन्छ। अब कन्सेप्चुअल फ्रेमवर्क प्रिपेयर गर्नको लागि पनि लिट्रेचर रिभ्यू चाहिँ आवश्यक हुन्छ। अनुसन्धान गर्नु अघि स्वतन्त्र र आश्रित चरहरू, डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट चरहरूको बिचको सम्बन्धलाई स्थापित गर्न अनुसन्धानकर्ताले सहायता लिने स्रोत सन्दर्भ सामग्री हो, जसको कारणबाट, जसको सहयोगमा उसले चाहिँ कन्सेप्चुअल फ्रेमवर्क प्रिपेयर गर्छ। अनुसन्धानको ढाँचा निर्धारण गर्न, रिसर्च मेथडलाई, रिसर्च डिजाइनलाई चाहिँ डिसाइड गर्नको पनि लागि पनि लिट्रेचर रिभ्यू युज हुन्छ। प्राइमेरी डाटा लिने पर्ने कस्तो ठाउँमा, सेकेन्डरी डाटा लिनुपर्ने कस्तो ठाउँमा, रिसर्च मेथडहरू के के हो, यो कुन चाहिँ एप्रोप्रिएट हुन्छ भन्ने चिजको लागि पनि यहाँ हुन्छ। र फाइनली होइन, डाटा कलेक्सन र एनालाइसिस टुल्स के के त, जस्तो हामी प्राइमेरी डाटा लिँदैछौँ भने हामी गुगल फर्म युज गर्न सक्छौँ, होइन, अथवा इन्टरभ्यू, क्वेसनर, अब्जर्भेसन लगायतका चिजहरू इन्टरभ्यू गर्न सक्छौँ। त्यो भनेको हाम्रो टुल्स हो। त्यो टुल्स चाहिँ लिटरेचर रिभ्यूहरूबाट पत्ता लगाउन सकिन्छ। डाटा एनालाइसिस गर्नको लागि पनि सेभरल टुल्सहरू युज हुन्छन्। के के टुल्सहरू युज हुन्छन्, कुन ठाउँमा के युज गर्ने भन्ने पाटो चाहिँ यहाँबाट हामीले पत्ता लगाउन सक्छौँ। अनुसन्धान गर्ने विषयको प्रकृति अनुसारको अनुसन्धानको लागि उपयुक्त आवश्यक तथ्याङ्क सञ्चालन र विश्लेषणको उपयुक्त साधनहरू अनुसन्धानकर्तालाई सन्दर्भ सामग्रीले सुझाउने गर्दछ र त्यसैको आधारमा अनुसन्धानकर्ताले विभिन्न साधनहरूको निर्धारण गर्ने गर्दछ। सो अब हामी एक फेर सर र थ्योरिटिकल फ्रेमवर्क हेरौँ, त्यस पछाडि आएर एप्रोचेस हेर्दै आजको भिडियो चाहिँ कन्क्लुजनतर्फ हामी लाग्नेछौँ है त। थ्योरिटिकल फ्रेमवर्क अथवा सैद्धान्तिक रूपरेखा भनेको चाहिँ एउटा सिद्धान्तले अन्य महत्त्वपूर्ण तत्त्वहरूसँग कसरी सम्बन्ध राख्दछ, यो चिज अलि बढी नोटिस गर्नुपर्ने कुरा। कसरी सम्बन्ध राख्दछ भन्ने देखाउने कुरालाई अवधारणागत नमुना अथवा एउटा सिद्धान्तले अन्य महत्त्वपूर्ण तत्त्वहरूसँग कसरी सम्बन्ध राख्दछ भन्ने कुरालाई देखाउने अवधारणागत नमुना चाहिँ के हो भन्दाखेरि सैद्धान्तिक रूपरेखा हो। यसलाई अझ विस्तारमा बुझ्दाखेरि, अझ सजिलो भाषामा बुझ्नु पर्दाखेरि चाहिँ के हो भने कुनै एउटा प्रिन्सिपल, कुनै एउटा थ्योरी, त्यो थ्योरीमा युज भएका मेजर्सहरू, भेराइबल्सहरूसँगको त्यो थ्योरीको लिङ्केज के छ, त्यो लिङ्क के छ, त्यो पत्ता लगाउने मिन्स हो। त्यो पत्ता लगाउने एउटा कन्सेप्चुअल डेमो हो थ्योरिटिकल फ्रेमवर्क भनेको। थ्योरिटिकल फ्रेमवर्क किन चाहिन्छ हामी हेरौँ। थ्योरिटिकल फ्रेमवर्क भनेको क्ल्यारिफाई the variable. सबैभन्दा पहिलो काम थ्योरिटिकल फ्रेमवर्क चाहिने भनेको चाहिँ हाम्रो रिसर्च र रिसर्चमा युज हुने भेराइबलहरू बिच के के छ रिलेसन, त्यो क्लियर गर्नलाई र सँगसँगै हाम्रो चरहरू जुन भेराइबलहरू हामीले रिसर्चमा युज गरिरहेको हुन्छौँ त्यो भेराइबलहरू चाहिँ के के युज हुन्छ त, कुन कुन भेराइबलहरू हामी युज गर्छौँ भन्ने कुरा क्ल्यारिफाई गर्नको लागि पनि थ्योरिटिकल फ्रेमवर्क आवश्यक हुन्छ। यस पछाडि थ्योरिटिकल फ्रेमवर्ककै आधारमा चाहिँ हामीले हाम्रो रिसर्चको, हामीले हाम्रो आर्टिकलको एउटा जेनरल फ्रेमवर्क प्रिपेयर गर्छौँ क्या है। अब जेनरल फ्रेमवर्क प्रिपेयर गर्छौँ, भेराइबल्सहरू क्ल्यारिफाई गर्छौँ र अघिदेखि हामीले कुरा गरिरहेको कुरा चाहिँ के पनि हो भन्दाखेरि कलेक्सनको बाटो, कलेक्सनको मेथड, डाटा कलेक्सनको मेथड सजेस्ट गर्छ। त्यही नै भनेको एनालाइसिस टुल्समा पनि, एनालाइसिस टुल सिलेक्सनमा पनि हेल्प गर्छ, जसको अर्थ तथ्याङ्क विश्लेषणमा सहयोग गर्छ, डाटा एनालाइसिसमा सहयोग गर्छ। यस पछाडि भेराइबलहरू बिचको रिलेसन देखाउनलाई, डाटा र चाहिँ हाम्रो हाइपोथेसिसको बिचको रिलेसन देखाउनको लागि पनि हाम्रो थ्योरिटिकल फ्रेमवर्क युज हुन्छ भने थ्योरिटिकल फ्रेमवर्ककै बेसिसमा हामीले कुनै पनि नयाँ थ्योरिजहरू चाहिँ डेभलप गर्न पर्यो अथवा थ्योरीहरू टेस्टिङ गर्न पर्यो भने पनि सोही थ्योरिटिकल फ्रेमवर्ककै बेसिसमा रहेर हामीले काम गर्छौँ। अब हामी थोरै एप्रोचेस हेरौँ है। रिसर्चमा कस्तो कस्तो अवधारणाहरू हामी अपनाउँछौँ, कस्तो चाहिँ दुईवटा छ मेनली एप्रोचेस, एउटा डिडक्टिभ एप्रोच र अर्को छ हाम्रो इन्डक्टिभ एप्रोच। एउटा डिडक्टिभ, अर्को इन्डक्टिभ, यो ठ्याक्कै उल्टो जस्तो बुझिन्छ सुन्दैखेरि पनि, एउटा डिडक्ट गर्ने, अर्को एउटा घटाउने, अर्को जोड्ने। हेरौँ भने त पहिला यसको कन्सेप्चुअल गाइडलाइन हेरौँ है त। के भन्छ घटाउने अवधारणा भनेको के हो रहेछ भन्दाखेरि पहिल्यै प्रतिपादन गरिएका सम्बन्धित सिद्धान्तहरूलाई घटाउँदै लगेर परिकल्पना निर्माण गर्नु र त्यसको आधारमा वैज्ञानिक जाँच गरी आवश्यकता अनुरूप सिद्धान्तको परिवर्तन गर्नु भनेको त्यस्तो थ्योरीहरू जुन चाहिँ पहिले डेभलप भइसकेका छन्, त्यो डेभलप भइसकेको थ्योरीहरूलाई चाहिँ मिनिमाइज गर्दै एउटा हाइपोथेसिस डेभलप गर्ने, अगाडि नै डेभलप भइसकेका थ्योरीहरूको बेसिसमा रहेर तिनीहरूलाई मिनिमाइज गर्दै गर्दै लगेर एउटा हाइपोथेसिस डेभलप गर्ने र सोही हाइपोथेसिसको बेसिसमा रहेर चाहिँ त्यो थ्योरीको चाहिँ साइन्टिफिक टेस्ट गर्ने। जुन हाइपोथेसिस हामीले डेभलप गर्छौँ, अगाडि नै डेभलप भइसकेको थ्योरीलाई घटाउँदै लगेर त्यसलाई मिनिमाइज गर्दै लगेर त्यो थ्योरीलाई अझ सिम्प्लिफाई गर्दै गर्दै लगेर हामी एउटा हाइपोथेसिस बनाउँछौँ र त्यो हाइपोथेसिसलाई चाहिँ हामी साइन्टिफिक टेस्ट गर्छौँ। त्यो हाइपोथेसिसमा बेस भएर चाहिँ हामी साइन्टिफिक टेस्ट गर्छौँ र त्यो टेस्टले के रिजल्ट दिन्छ, हाइपोथेसिस टेस्टिङबाट के रिजल्ट आउँछ र त्यो रिजल्टको बेसिसमा if required अगाडि डेभलप भएको थ्योरीहरूलाई चाहिँ चेन्ज गरिन्छ। यसको फ्लो चाहिँ कसरी जान्छ, यो रिसर्चको यो एप्रोच चाहिँ कसरी फ्लो हुन्छ भने यसको इभोल्युसन, यसको फ्लो चाहिँ पहिला प्रिन्सिपलबाट सुरु हुन्छ। यसको फ्लो चाहिँ प्रिन्सिपलबाट एउटा कुनै हाइपोथेसिस डेभलप हुन्छ, त्यो हाइपोथेसिसको आधारमा टेस्टिङ हुन्छ र त्यसको अब्जर्भेसन हुन्छ र फाइनल कन्क्लुजन निकालिन्छ। सिद्धान्त, परिकल्पना, अवलोकन र निश्चय। कुनै एउटा थ्योरीलाई हामीले लिन्छौँ है। डिडक्टिभ एप्रोचको फ्लो कसरी हुन्छ भने डिडक्टिभ एप्रोचमा चाहिँ यो घटाउने अवधारणामा चाहिँ ल मानिलिउँ कुनै एउटा थ्योरी हामीले लियौँ, त्यो थ्योरीको बेसिसमा हामीले एउटा हाइपोथेसिस डेभलप गर्छौँ, हाइपोथेसिस डेभलप गर्छौँ, त्यसको साइन्टिफिक टेस्ट गर्छौँ र टेस्टिङको अब्जर्भ गर्छौँ भनेको अवलोकन गर्छौँ र फाइनल कन्क्लुजन निकाल्छौँ। त्यो कन्क्लुजन एनिथिङ can be, त्यसले चाहिँ यो थ्योरीलाई चेन्ज गराउन पनि सक्छ, सपोर्ट गराउन पनि सक्छ, अथवा यो थ्योरी कम्प्लिटली फेल गराउन पनि सक्छ। त्यो एक्सेस चाहिँ डिडक्टिभ एप्रोचमा रहने गर्छ। अब हेरौँ इन्डक्टिभ एप्रोच भने चाहिँ के हो त? तथ्य एवं तथ्याङ्कहरूको सङ्कलन गरी विश्लेषण गरेर निष्कर्ष निकाल्ने अवधारणा नै के हो? इन्डक्टिभ एप्रोच भनेको यो चाहिँ व्याख्या गर्ने अवधारणा हो रहेछ क्या। व्याख्या गर्ने अवधारणा अनुसन्धानकर्ताले तथ्य एवं तथ्याङ्कहरूको सङ्कलन र विश्लेषण गरी निष्कर्ष निकाल्ने अवधारणा नै अनुसन्धानको व्याख्या गर्ने अवधारणा हो। यो अवधारणा अन्तर्गत अनुसन्धानकर्ताले समस्याको पहिचान गहिरिएर गरी समस्यालाई राम्रोसँग बुझ्ने र समस्याका विभिन्न क्षेत्रको विश्लेषण गर्ने कार्य गर्दछ। भनेको अगाडिको डिडक्टिभ एप्रोच चाहिँ हाम्रो प्रिन्सिपलबाट बेस्ड भएर कन्क्लुजनमा जान्थ्यो भने इन्डक्टिभ एप्रोच चाहिँ प्रब्लमबाट स्टार्ट हुन्छ। प्रब्लमको डेप्थ एनालाइसिसबाट, डेप्थ अब्जर्भेसनबाट सुरु हुन्छ र त्यसको आइडेन्टिफिकेसन गरिसके पछाडि त्यसलाई राम्रोसँग बुझ्ने अनि त्यसको सेभरल पार्टहरू, जस्तो त्यो समस्या किन भइरह्यो, के कारणले भयो, के के कारणले चाहिँ के के फ्याक्टरलाई चाहिँ यसले इम्प्याक्ट पारिरहेछ, इटिसी इटिसी, र त्यस पछाडि एउटा कन्क्लुजन निकालेर त्यसको चाहिँ त्यो समस्या समाधानको बाटो पनि दिन्छ। अब यसको फ्लो चाहिँ कसरी हुन्छ त? इन्डक्टिभ एप्रोच, अघि डिडक्टिभ एप्रोच त सिद्धान्त प्रिन्सिपलबाट सुरु भएर कन्क्लुजनमा जान्थ्यो, यसको फ्लो त्यो थियो भने इन्डक्टिभ एप्रोच चाहिँ अलिकति फरक छ। यसको फ्लो चाहिँ अब्जर्भेसनबाट सुरु हुन्छ र गएर थ्योरीमा गएर इन्ड हुन्छ क्या। त्यो यसको इन्डक्टिभ एप्रोचको फ्लो चाहिँ अब्जर्भेसनबाट सुरु हुन्छ र थ्योरीमा गएर इन्ड हुन्छ। अवलोकनबाट सुरु भएर त्यो अवलोकनलाई विभिन्न संरचनामा, विभिन्न स्ट्रक्चरमा त्यो अब्जर्भेसनलाई सेट गरेर पहिला अब्जर्भेसन हुन्छ, त्यो अब्जर्भेसनबाट आएको रिजल्टलाई सेभरल स्ट्रक्चरहरूमा सेट गरिन्छ। त्यो सेट गरिएको स्ट्रक्चरको आधारमा अब्जर्भेसनको रिजल्टको आधारमा एउटा हाइपोथेसिस डेभलप हुन्छ र सोही हाइपोथेसिसको आधारमा एउटा प्रिन्सिपल डेभलप हुन्छ र त्यही हाइपोथेसिस नै म्याक्सिमम् केसमा चाहिँ यो एप्रोचमा जुन हाइपोथेसिस हामीले डेभलप गर्छौँ त्यही नै एज अ थ्योरी चाहिँ मार्च फरवर्ड हुने गर्दछ। यसरी हामीले इन्डक्टिभ एप्रोचलाई बुझ्न सक्छौँ। यहाँहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? आजको भिडियोका कन्टेन्टहरू यहाँहरूलाई इफेक्टिभ लाग्यो भने यहाँहरूले लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्नुहुने नै छ भन्ने आशा सहित केही सुधार गर्नुपर्ने पक्षहरूका देखिएमा दिएको नम्बरमा अथवा लर्न विथ सौरभको कुनै पनि मिडियममा यहाँहरूले चाहिँ आफ्नो फिडब्याक पनि पठाउन सक्नुहुनेछ। त्यो फिडब्याक हाम्रो लागि हाम्रो भिडियो अझ इफेक्टिभ बनाउने एउटा चाहिँ सेटिङ स्टोन हुनेछ, एउटा स्टेपिङ स्टोन हुनेछ, एउटा पाइला हुनेछ। त्यो फिडब्याक हाम्रो लागि हाम्रो विकासको एउटा सिँढी हुनेछ। यहाँहरूको परीक्षा तयारीको सहायकका रूपमा हामी सधैँ नै छौँ। आजको लागि यो कन्टेन्ट मैले यहीँ रोक्दैछु।
अर्को कन्टेन्टमा, अर्को भिडियोमा यही च्याप्टरको रिमेनिङ पार्टहरू लिएर म आउने नै छु। टिल then stay tuned अनि stay motivated. See you in next video.